नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्, जहाँ जीवन बोल्दछ, समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि युवा उद्यमी तथा समाजसेवी सरोज डङ्गोल हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
आजभोलि यहाँको दिनचर्या कसरी बितिरहेछ?
आजभोलि अब फ्याक्ट्रीमा प्लस अब समाजसेवै भनौँ न।
यहाँले जुन उद्यमको सुरुवात गर्नुभयो होइन, त्यो सुरुवाती क्षण र अहिलेमा के परिवर्तन पाउनु भएको छ?
हजुर हजुर। धेरै परिवर्तन छ होइन। अब पहिला जुन गोल्डन इरा भन्छ, मान्छेमा छल कपट छैन, इमान्दारिता छ होइन। अहिले सबै पोल्युटेड छ। तपाईँको हरेक चिजमा तपाईँको करप्सनहरू, हरेक चिजमा तपाईँको अनियमितताहरू होइन, त्यो किसिमको छ। अब पहिला जस्तै हामीले काम गर्दा कुनै त्यस्तो लोभहरू धेरै हुँदैन थियो होइन। अहिले मान्छेमा डिजायर, इच्छाभन्दा पनि लोभ धेरै छ। त्यो धेरै परिवर्तनहरू भएको छ।
जस्तो यहाँले जुन इँटाको उद्यम चलाइराख्नु भएको छ होइन, त्यसलाई ब्रान्डमा ल्याउनका लागि यहाँले जुन समाजमा कस्तो एउटा होइन चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ होइन, मार्केटमा त कम्पिटिसन हुन्छ नि त, चाहे अहिले होस् या जुन बेलामा पनि, त्यो जुन ब्रान्ड बनाउनको लागि यहाँले गर्नु परेको जुन किसिमको एउटा सङ्घर्ष थियो होला, चुनौती थियो होला, अहिले त्यो क्षणहरू कतिको सम्झना आउँछ?
हजुर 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 हजुर। मेरो सुरुवाती बिजनेस त अरूहरू पनि छ होइन। अब सुरुमै भन्ने हो भने म बच्चा बेलादेखि नै अब हामी उद्यमशील भनौँ, किसान परिवार, कुखुरा पाल्ने कामबाट सुरु गरेको, दाना लिन जानेदेखि लिएर अनि अन्डा बेच्न जाने, कुखुराको सुली पनि बेच्ने, कुखुरै बेच्ने होइन, यो सबै काम हामीले सुरुवातमा गरेका चिज हो होइन। त्यो पछि धेरै काम गर्यो, कार्पेटको काम गर्यो, तपाईँको यातायातको बसको कामहरू गर्यो, स्कुलमा टिचिङ गरेँ होइन, अनि कलेज खोलेँ, कलेजमा पढाउने कामहरू गरेँ। यो प्रकारले गर्दा गर्दा चाहिँ अहिले लास्टमा आएर अहिले इँटा उद्योग, अरू व्यवसाय पनि छ, जस्तै कृषि काम पनि निरन्तर गरिराखेकै छौँ होइन। सङ्घर्ष त अब गर्नै पर्ने हुन्छ, बिना सङ्घर्षकै कारणले अब देशै डुबिराखेको छ, बिना मेहनतको कारणले गर्दाखेरि होइन। यहाँसम्म आउँदाखेरि हामीले दिन रात नभनिकन दिनको 20 घन्टा 22 घन्टा निरन्तर हामीले काम गरेरै यहाँसम्म आइपुगेका छौँ।
जस्तो आर्थिक उन्नति होइन, देशको जुन आर्थिक स्थिति सुधारको लागि एज अ युवाहरूलाई रोजगारीमा लान र स्वरोजगार बनाउन चाहिँ सरकारले एज अ सोसलले सामाजिक रूपमा पनि कस्तो भूमिका खेल्दा चाहिँ आत्मनिर्भर बन्थ्यो होला युवा सबै भन्ने लाग्छ?
हजुर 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 हजुर। नेपाल चाहिँ एकदम साइजेबल कन्ट्री हो। तपाईँको विश्वको सबै हावापानी भएको एउटा सानो देश हो होइन। यहाँको मान्छेहरू यति मिलनसार छन्, यति सोझा छन्। रिसोर्सेसको हिसाबमा नेपालमा सबै किसिमको रिसोर्सेसहरू छ होइन। तर गभर्मेन्टको चाहिँ जुन पोलिसी छ, त्यो पोलिसीको कारणले गर्दाखेरि हामी फ्रस्ट्रेट भइराखेका छौँ होइन। नेपालमै एउटा चाहिँ विश्वको एउटा नमुना देश बनाउन सक्छ आर्थिक रूपान्तरणको हिसाबमा होइन। तर हाम्रो देशमा चाहिँ पोलिटिकल चेन्जहरू धेरै भयो, पोलिटिकल स्थिरता भएन, स्टेबिलिटी भएन। त्यसको कारणले गर्दाखेरि यहाँ मान्छेहरू जुन काम गर्न चाहन्छ त्यसमा हडल्सहरू धेरै छ, अब्सट्र्याकलहरू धेरै छ। त्यसले गर्दाखेरि यहाँ पुँजी लगानीको काम पनि भइराखेको स्थिति छैन होइन। त्यो बाहेकको चाहिँ यहाँ स्कोपहरू धेरै हुँदाहुँदै पनि त्यो स्कोपलाई चाहिँ गभर्मेन्टले जुन सपोर्ट गर्नुपर्ने खालको काम छ त्यो पनि भइराखेको छैन। तर इन्टरप्रेनरको रूपमा, प्राइभेटको रूपमा या व्यक्तिगत इन्डिभिजुअलको रूपमा जति काम भइराखेकै मात्र छ। हामीले थाहा छ नि यहाँको चाहिँ त्यत्रो राम्रो राम्रो पहिलाका उद्योगहरू सबै बन्द भइसकेको छ। पहिला त हाम्रो नेपाल त एक किसिमको स्वावलम्बी नै हो नि त होइन। बाँसबारी छाला जुत्ता कारखानादेखि लिएर हरसिद्धि इँटा टाल कारखाना, तमाम कारखानाहरू चाहिँ तपाईँको हेटौँडा तपाईँको सिमेन्ट कारखानाहरू या हिमाल सिमेन्ट या तपाईँको कपडा कारखाना या रोयल ड्रग्सको कुरा गर्ने हो भने सबै चिजहरू त थियो, तर यहाँको पोलिसीको कारणले गर्दाखेरि तिनीहरू कोल्याप्स हुने जुन स्थिति पैदा भयो त्यसलाई निजी क्षेत्रबाट व्यक्तिगतबाट टेवा पुऱ्याइराखेको स्थिति चाहिँ मैले देखेको छ, होइन। अहिले पनि हामी इन्डिभिजुअली रूपमा चाहिँ देशको आर्थिक मेरुदण्ड बलियो बनाउने काम गरिराखेको छ। सरकारले व्यवसायीहरूलाई या व्यक्तिहरूलाई चाहिँ ट्याक्सको अनावश्यक झन्झटको नाममा चाहिँ हामीलाई दुःख दिने काम बाहेक अरू गरेको यहाँको मान्छेले देखेको छैन। त्यसले गर्दाखेरि यहाँको मान्छेहरू पलायन हुने स्थिति छ। हेर्नुहोस्, यो देश यस्तो स्वर्णभूमि छ, यो हावामा जतिको ठुलो उड्छ त्यो गोल्डेन एउटा चाहिँ अपर्च्युनिटी भएको देशमा चाहिँ हामी पलायन हुने, यहाँको रिसोर्सेस युटिलाइज नहुने र दलालहरूको हातमा जुन पुग्ने स्थिति हामीले देखिराखेको छौँ, होइन। हामीले त त्यसलाई सहयोग गरिराखेकै छौँ।
जस्तो युवा बेरोजगारी बढ्नु होइन र युवाहरूलाई उद्यमसँग जोडिनलाई युवाहरू हिचकिचाउनु, कि यो प्रमुख कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर। अब जुन नेपालमा युवाहरूलाई प्रमोट गर्नुपर्ने चिज हो, मैले अघि पनि भने सरकारको तर्फबाट के पनि गरेकै छैन, होइन। पोलिसी, स्टेबल पोलिसी चाहिन्छ, त्यो स्टेबल पोलिसीले मात्रै युवाहरूलाई आकर्षण गर्न सक्छ, होइन। त्यसको लागि पोलिटिकल स्टेबिलिटी, पोलिटिकल राजनीतिक स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्व छैन, होइन। युवाहरू जुन सोच छ त्यो सोचलाई सरकारले लगानी गरिदिनुपर्छ, होइन। सरकारले जुन मुखले भनिराखेको छ यो स्टार्टिङ बिजनेस गर्नेहरूलाई चाहिँ स्कोप दिने या उनीहरूलाई चाहिँ सपोर्ट गर्ने जुन पोलिसीहरू ल्याइराखेको छ कार्यान्वयन भइराखेको छैन, होइन। त्यसले गर्दाखेरि दोस्रो कुरा के हो भन्दाखेरि यहाँ युवाहरूलाई एउटा राम्रो इन्भाइरोमेन्ट कसरी दिन सक्छ भन्दाखेरि देशमा जति पनि उद्योगहरू छन्, आधारभूत उद्योगहरू, ठुल्ठुलो उद्योगको हामीले कुरा नगरिकन आधारभूत उद्योगहरू, होइन, जुन ठाउँ मैले त्यसो भनिरहँदाखेरि एउटा सानो ग्रिलको कुरा हुनसक्छ, एउटा प्लम्बिङको कुरा हुनसक्छ, एउटा इलेक्ट्रिसिटीको कुरा हुनसक्छ, या एउटा तपाईँको हेयर कटिङको, होइन, तपाईँको सैलुनकै कुराहरू हुनसक्छ, या बुटिककै कुरा हुनसक्छ, या ह्यान्डिक्राफ्ट्सको कुराहरू हुनसक्छ। सरकारले अनावश्यक ट्याक्सेसनले पेल्ने बाहेक त्यो कुनै किसिमको सुविधा दिइराखेको स्थिति छैन, होइन। त्यसले गर्दाखेरि युवाहरू एउटा हटोसाइट हुने, युवाहरूले कुनै स्कोप नदेख्ने, युवाहरू चाहिँ एक किसिमको चाहिँ नेपालमा केही गरी पनि आफू चाहिँ सस्टेन हुन नसक्ने, आफू स्ट्याब्लिस हुन नसक्ने त्यस्तो स्थिति जसरी बनाइराखेको छ त्यो त राज्य पक्षबाट गरिराखेको छ। हेर्नुहोस्, अब यिनीहरूलाई गर्ने धेरै आधारहरू छ। हेर्नुहोस्, किन हामी त सामान्य एउटा व्यवसाय गरिराखेको व्यक्तिहरूले त्यत्रो मान्छेलाई रोजगारी दिइराखेको छ। हेर्नुहोस्, त्यत्रो मान्छेहरूलाई रोजगारी दिइरहँदाखेरि त्यो व्यवसाय या कुनै उद्योगलाई प्रोटेक्सन गर्ने काम राज्यले गरिराखेको छैन। तपाईँले पनि देखिराख्नु भएको छ। राज्यलाई हामी जस्तो व्यवसायीले के सुविधा दिएको छ त? के पनि सुविधा दिएको, हामीले सुविधा खोज्या पनि होइन, तर अनावश्यक झन्झट, होइन, तपाईँको सुलभ व्यावसायिक ऋणहरूदेखि लिएर, होइन, व्यवसायलाई प्रमोट गर्ने किसिमको जुन योजनाहरू छ त्यो योजनालाई अगाडि बढाउनेको लागि त राज्यको पोलिसी त चाहिन्छ। जत्तिकै जे भने पनि यो यहाँको उद्यमीहरू विकास भएर युवाहरूलाई अगाडि बढाउनको लागि त हामीले जुन खाका तयार पारेको छ त्यो खाकालाई त सपोर्ट गर्नुपर्छ, अनि मात्र अगाडि बढ्न सक्छ।
जस्तो युवाहरूलाई उद्यम र उत्पादनसँग जोड्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
हजुर हजुर, मैले अघि पनि भने निःशुल्क रूपमा, होइन, प्राविधिक शिक्षाहरू दिनुपर्छ। शिक्षा दिएर पुग्दैन, तिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। म एउटा इक्जाम्पल दिन्छु। जस्तै यो ललितपुर महानगरपालिका छ, होइन, ललितपुर महानगरपालिकाभित्रको युवाहरू, होइन, यिनीहरूलाई यो महानगरले के गरेको छ त? के पनि गरेको छैन। के गर्न सक्थ्यो भन्दाखेरि यहाँका आधारभूत वर्गलाई एउटा प्राविधिक शिक्षा दिने। त्यो प्राविधिक शिक्षा दिइसकेपछि उसलाई चाहिने टेक्निकल फेसिलिटिजहरू सफ्ट लोनमा, फ्रीमा होइन कि रिटर्नेबल लोन, इन्ट्रेस्ट बरु 0.1% मात्रै होला, अब सफ्ट लोन उसलाई दिइसकेपछि त्यो सफ्ट लोनको आधारमा उसले चाहिँ आफ्नो उद्योग या आफ्नो चाहिँ जुन उत्पादन गर्न सक्ने स्थिति भयो होइन। उत्पादन त धेरै चिजमा गर्न सक्छ, कपडाकै उत्पादन गर्न सक्छ, मैले अघि भने ह्यान्डिक्राफ्ट्सकै गर्न सक्छ, या कुनै ट्रेनिङ लिइसकेको छ भने उसले चाहिँ प्लम्बिङको गर्न सक्छ, वायरिङको गर्न सक्छ, या एउटा तपाईँको रङ लाउने कामहरू गर्न सक्छ। तपाईँ हामीले देखिराखेका छौँ नेपाली युवाहरूले यहाँ काम पाइराखेको स्थिति छैन। बाहिर विदेशका या भारतीय या मान्छेहरू आएर रोजगारी पाइराखेको छ। अहिले त यस्तो डरलाग्दो स्थिति भइसक्यो, जस्तै एउटा फलफुल बेच्ने एउटा भारतीय मूलको मान्छे छ भने उसले उसको परिवारै काठमाडौँमा ल्याउने तपाईँले पनि देखिराख्नु भएको छ होला। पहिला चाहिँ एकजनाले बेच्न आउँथ्यो, खाली सिसीको परिवार पनि यहीँ आउने, एउटा फलफुल बेच्ने परिवार पनि यहीँ आएर धान्न सक्ने। तर यहाँका युवाहरूलाई जसरी अगाडि बढाउनु पर्ने त्यो बढाउने नीति छैन होइन। त्यो गर्नको लागि मैले भने अघि महानगरपालिकाको मैले उदाहरण दिए जस्तै त्यो आधारभूत वर्गको कुरा भयो होइन। अरू यहाँका डक्टर होला, इन्जिनियर होला, नर्स होला या आइटीमा लागेका मान्छे होला होइन, उनीहरूलाई पनि यहाँ हामीले रोजगारी दिनको लागि फेसिलिटेट गर्न सक्छौँ। त्यत्रो सफ्टवेयर कम्पनीहरू खोलिराखेको छ, त्यो सफ्टवेयर खोलेको कम्पनीमा यहाँको स्थानीय तहदेखि लिएर सबैले यति पर्सेन्ट चाहिँ यहाँको मान्छेलाई हामी त्यहाँ रोजगारी दिनुपर्छ। बाहिरको मान्छे ल्याएर हुँदैन, आफ्नो ठाउँमा आफैले विकास गर्ने चिज हो होइन। यसो भनिरहँदाखेरि कृषिको कुरा छ, एग्रो टुरिज्मको विषय छ त होइन, हाइड्रो पावरका कुराहरू छ। यो त ठुलो एलिटहरूले लगानी गर्ने विषय भयो। जस्तै कृषिलाई टुरिज्मसँग जोड्ने हो भने होइन, त्यसले कति रोजगारी दिन सक्छ। अहिले नेपाली मान्छेहरू आफ्टर कोभिड भन्ने हो भने पकेटमा जति छ त्यति खर्च गर्ने बानी भइसक्यो, हेर्नुहोस् होइन। प्रत्येक बिदामा प्रत्येक शनिबार तपाईँको बाहिर जाने, घुम्न जाने, फ्यामिलीसँग इन्टरटेन गर्ने होइन। अहिलेको जुन टुरिज्म त नेपालीले ठेगेको छ, विदेशीले ठेगेको छैन। नेपालीले खर्च गर्ने धेरै छ, विदेशीले एउटा कफी र एउटा चाहिँ ब्रेड खाएर उसले दिन बिताउँछ भन्दाखेरि नेपालीले त सारा पैसा खर्च गर्ने परिपाटी चलिराखेको छ। त एग्रो टुरिज्मका विषयहरू छ होइन। जस्तै मैले अर्को एउटा उदाहरण दिन्छु युवाहरूलाई प्रमोसन गर्नको लागि। यो हाम्रो कल्चरल सिटी हो, कल्चरल सिटी हो। यहाँ बाजागाजामा लाइफ बिताउने मान्छेहरू भोलि ब्रेन ह्यामरेज भयो, भोलि अपाङ्ग भयो, उसलाई कुनै सुविधा छैन, उसको उमेर गयो, वृद्ध भत्ता दिएर पुग्दैन होइन, उसलाई चाहिँ पेन्सनको व्यवस्था गर्नु पर्यो। जस्तै बाजागाजा, संस्कृति, नाच, हरेक चिज त यो एकदमै पपुलर ठाउँ हो। यो पपुलर ठाउँमा चाहिँ तपाईँको चाइना जानुहोस्, इन्डिया जानुहोस्, तिनीहरूको चाहिँ रेगुलर कल्चरल प्रोग्रामहरू भइराखेको हुन्छ। हामी कहाँ त्यस्तो किसिमको छैन। हामी आर्थिक उत्पादनका कामहरू गर्न सक्छौँ। कार्तिक नाच भन्यो, करोडौँ रुपियाँ खर्च हुन्छ, उनीहरूलाई चाहिँ व्यवसाय कसरी बनाउने। मटिया पर्व भयो, यहाँको हरेक पर्वहरू छ, त्यो पर्वमा बजाइने बाजा, नाच, यहाँको हरेक चिजलाई चाहिँ हामी आर्थिकसँग जोडेर गर्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ ह्यान्डिक्राफ्ट्सको कुरा गरौँ न। यो सिटी त फाइन आर्ट्स सिटी हो ललितपुरको हिसाबमा होइन। यो काठमाडौँ उपत्यका नै एउटा चाहिँ ह्यान्डिक्राफ्टमय छ। त्यसलाई के हो भन्दाखेरि जस्तै ललितपुर महानगरपालिकाले एउटा ह्यान्डिक्राफ्टको विभाग पनि बनाएको छैन। अहिले तपाईँको स्ट्याच्युको बिजनेस, ज्वेलरीको बिजनेस सबै डाउनफल छ। सबै मान्छे अहिले पठाउ चलाउने, सबै मान्छे इनड्राइभ चलाउनु पर्ने, किन? भोको पेटको लागि, उसको परिवार पाल्नुको लागि। त्यस्तो स्किल भएको तपाईँको गोल्ड प्लेट गर्ने, तपाईँको चाहिँ त्यो आर्ट गर्ने, थाङ्का लेख्ने मान्छेहरू काम नपाएर दैनिक जीवनयापनको लागि चाहिँ त्यही एउटा चाहिँ गाडी चलाउने या त्यो बाइक चलाउनु पर्ने स्थिति जुन आइराखेको छ। मैले भन्न खोजेको के हो भन्दाखेरि ह्यान्डिक्राफ्ट्सको एउटा चाहिँ विभाग बनाएर संसारभरिको 200वटा भन्दा बढी देश छ, त्यो सबै सिटीहरूसँग एक किसिमको चाहिँ सिस्टर कन्सर्न बनाएर त्यो 200वटा देशकै सबै सिटीहरूमा चाहिँ एउटा ह्यान्डिक्राफ्ट्सको मेला बनाउने, मेला गर्ने चाहिँ एउटा प्रमोसन गर्ने एउटा माध्यम बनाउन सक्ने हो भने ह्यान्डिक्राफ्ट्समा चाहिँ लाखौँ मान्छेहरू आश्रित छन् भन्दाखेरि युवाहरूलाई यो किसिमबाट अगाडि जान सक्छ।
जस्तो बजार व्यवस्थापन गरिदियो भने पनि युवा आकर्षित हुन्छ भन्न खोज्नुभयो।
एक्ज्याक्टली। अब यहाँ भनौँ न, यो म्युनिसिपालिटीहरूले के गरिराखेको छ भन्दाखेरि ट्रेनिङ दिने, उही मान्छेलाई अचार बनाउने ट्रेनिङ, उही मान्छेलाई हेयर सलुनको ट्रेनिङ, उही ब्युटिसियनको ट्रेनिङ, उही मान्छे सबै ट्रेनिङ दिन्छ, तर बजारीकरण छैन। हेर्नुहोस्, ट्रेनिङ दिनु ठुलो कुरा होइन, ट्रेनिङ त दिनै पर्दैन, अहिले त अनलाइन इन्टरनेट युट्युबमा हेरेरै गर्न सक्ने स्थिति छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि बजारीकरण गर्ने त दोस्रो पार्ट हो, तर हामी चाहिँ एउटा प्रवर्धन गर्नुपर्छ। मैले भने कल्चरली प्रवर्धन गर्न सक्छौँ होइन, विश्वमा नन ट्रान्जिबल होइन जुन हेरिटेज छ यो नेपालमा धेरै छ होइन। हामीले चाहिँ सिजन अनुसारको जुन कल्चरल यहाँको हेरिटेजहरू छ तिनीहरू चाहिँ हामी प्रमोसन गर्न सक्छौँ, त्यसमा आश्रितलाई हामी अगाडि बढ्न सक्छौँ। यो एक पार्ट छ। मैले अगाडि भनेको चाहिँ एग्रो टुरिज्मका विषयहरू छ, अर्ग्यानिक जुन खानाहरूको कुराहरू छ, या हाइजेनिक फुडहरूको कुरा छ, या इन्टरटेनमेन्टको लागि चाहिँ यहाँ ल्यान्डस्केप यस्तो छ, तपाईँको जिप लाइनिङदेखि लिएर तपाईँको एडभेन्चर टुरदेखि लिएर या तपाईँको चाहिँ यहाँ भनौँ न हाइकिङदेखि लिएर तपाईँको ट्रेकिङदेखि लिएर सारा चिज छ। तर त्यसको लागि के हुनु पर्यो भन्दाखेरि भिजन भएको गभर्मेन्ट चाहिन्छ, स्टेबल गभर्मेन्ट चाहिन्छ, लोयल गभर्मेन्ट चाहिन्छ। हामीलाई हवलदार पाराको सरकार भएर हुँदैन, हामीलाई चाहिँ तपाईँको प्रमोट गर्ने किसिमको चाहिन्छ। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु होइन, जस्तै गार्बेजकै कुरा गरौँ न होइन। अब गार्बेजबाट हामीले नयाँ टेक्नोलोजीहरू हामी अगाडि ल्यायो भने होइन, जस्तै मसँगै एउटा टेक्नोलोजी छ, त्यो टेक्नोलोजी के हो भन्दाखेरि मैले चारवटा चिज बाहेकको सबै अर्ग्यानिक गार्बेज भने नि होइन, जस्तै सिसा, कन्स्ट्रक्सन वेस्ट, मेटल, रबर, त्यो चारवटा बाहेकको हस्पिटलको हेल्थ हेजार्ड चिज पनि चाहिँ एउटा गार्बेजको रूपमा लिएको टेक्नोलोजी। त्यो टेक्नोलोजीले एक दिनमा तपाईँको एक रुपियाँमा त्यसलाई मल बनाउन सक्छ। त्यो पनि नन पोल्युसन, नन पोल्युटेड, एक रुपियाँमा। यहाँदेखि सिसडोलसम्म, यहाँदेखि बञ्चरे डाँडासम्म फोहोर फाल्नलाई यो उपत्यकाको सबै नगरपालिकाहरूको कस्ट 60देखि 65 लाख, 65 रुपियाँ पर्छ यो एक केजीको होइन। तर यहाँसम्म जुन कलेक्सन हुँदा पनि 32-35 रुपियाँ लाग्छ, तर त्यो 32-35 रुपियाँमा एक रुपियाँ थप्यो भने त्यो मल बन्छ, जैविक मल बन्छ होइन। जापान जस्तो देशले चाहिँ केमिकल फर्टिलाइजर ब्यान गरिसक्यो भन्दाखेरि यहाँको जुन फोहोरका समस्याहरू छ त्यो फोहोरका समस्याहरूलाई मल बनाउन सकिने प्रविधि, वातावरण मैत्री प्रविधि छ भने त्यसलाई गर्नु पर्यो होइन। त्यसले कतिलाई रोजगार दिन्छ भन्दाखेरि फल त फाल्ने चिज हो, तर त्यसलाई चाहिँ हामी पैसा दिएर तपाईँको यो फोहोर किन्ने जुन तरिका अपनाउन सक्यो भने त्यसले पनि हामीलाई आम्दानी गर्न सक्छ, या त्यसलाई समूह समूह बनाएर त्यसलाई पनि प्रमोट गर्न सक्छ। जसो रोजगारका विषयका कुराहरू, मोबाइल आविष्कार हुँदाखेरि मोबाइलको रोजगार भयो, हेर्नुहोस् अहिले रोजगारको ट्रेन्ड त चेन्ज भयो नि। तपाईँको त्यो पानी चाहिँ घ्याम्पोमा आयो, मिनरल वाटरको बिजनेस भयो, अनि तपाईँको अफिस अफिसमा गार्ड राख्ने चलन आयो, त्यसको बिजनेस भयो। सारा बिजनेस त एक्सटेन्ड हुँदै गइराखेको छ। हामीले चाहिँ भुइँ मान्छेहरूलाई, यहाँका स्थानीय मान्छेहरू, बोल्न नसक्ने मान्छेहरू, यिनीहरूलाई चाहिँ अगाडि बढाउने योजना अगाडि ल्याउनुपर्छ। यो योजना हामीले पनि गर्न सक्छौँ, तर हामीले गर्ने सीमित हुन्छ, राज्यले गर्ने चाहिँ बृहत हुन्छ। राज्यले हामी जस्ता उद्यमीहरूको जुन राम्रो आइडियाहरू छ त्यो आइडियाहरूलाई उनीहरूले इम्प्लिमेन्ट तुरन्तै गर्नुपर्छ कि तुरन्तै गर्दा मात्र त्यो सक्सेस हुन्छ। पैसा तपाईँको बालुवामा पानी खन्या जस्तै खनाउने, कमिसन लुट्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि युवाहरू निराश छन्, युवाहरू फ्रस्ट्रेट छन्, युवाहरू यो देशमा केही गर्न सक्दैन, या मेरो भविष्य अन्धकार छ भनेर जुन विदेश पलायन भइराखेको छ। वास्तवमा भन्ने हो भने यो नेपालको जुन धुलोमा सुगन्ध छ, नेपालको हावामा चाहिँ सुन मिसेको छ र यही काम गर्ने वातावरण बनाउनु पर्छ र हामी धेरै काम गर्न सक्छौँ। अहिले मैले नै मेरो उद्योगमा 400 जनाभन्दा बढी रोजगार दिइराखेका छौँ। अध्यक्ष रोजगार हो नि, दक्ष होइन, होइन एक्सपर्ट होइन नि। हामीले त ती मान्छेहरूको कुरा सोध्नुपर्छ। हेर्नुहोस्, तपाईँले यही अर्बन सिटीमा पनि तपाईँ अचम्म मान्नुहुन्छ होला, हामी त घर घर डुल्छौँ, टोल टोल घुम्छौँ, तपाईँको वृद्ध भत्ताले, विधवा भत्ताले परिवार पालिराखेको मान्छे छ। उनीहरूको भोइस कसले सुनिदिने? अनि उनीहरूले कुरा अगाडि पनि राख्न सक्दैन, उनीहरू हामी चौबाटोमा कुरा गर्न पनि सक्दैन, टोलमा उनीहरू आउन पनि सक्दैन, आर्थिक हैसियत कमजोर भएको मान्छे त आउन सक्दैन, उनीहरू चुपचाप बसिरहेको छ होइन, भोको पेटमा छ तर खाना खायो भनेर भनाउनुको लागि थाल चाहिँ खसालेर ल यो घरमा भात खायो भन्ने चाहिँ स्थिति अहिलेका अर्बान पोरहरू होइन, अहिलेका चाहिँ तपाईँको सहरी गरिबहरूलाई हामीले उत्थान गर्न सक्छौँ, नसक्ने चिज त होइन होइन। जसरी तपाईँलाई अर्को कुरा पनि भन्छौँ, जसरी पनि यहाँको मान्छेहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ। कसरी गर्न सक्छ भन्दाखेरि पैसा हुने मान्छे त धेरै ठुल्ठुलो हस्पिटलमा जान्छ, विदेशमा गएर उसले उपचार गराउन सक्छ, तर यहाँका भुइँ मान्छेहरू तपाईँको सरकारी हस्पिटलमा जानुपर्छ। त्यहाँ पनि फेरि पावरवाला मान्छेले चाहिँ अगाडि त्यो बिचमा घुसेर डाक्टर चिनेको या त्यहाँको प्रशासन चिनेर चाहिँ उसले चाहिँ एपोइन्टमेन्ट लिइसकेपछि यहाँका मान्छेहरू अपरेसन गर्नुपर्ने ढिला भइराखेको छ, मरिराखेको छ। हेर्नुहोस्।
जस्तो नेपाली उत्पादनको कुरा गर्नुभयो होइन, नेपाली उत्पादनसँग युवालाई जोड्दाखेरि आर्थिक उन्नति पनि हुने र यसलाई बजारीकरण गर्न सक्दा युवाहरू आकर्षित हुने भन्नुभयो यहाँले।
हजुर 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 हजुर।
जस्तै नेपाली उत्पादन चाहिँ सर्वसुलभ, सबैले चाहिँ प्रयोग गर्न नसक्ने, महँगो पर्ने, यो चाहिँ किन भइरहेछ?
अब यो पनि सबै चिज राज्य हो होइन, राजनीतिबाट राज्य बनाएको छ। अब राजनीति कुनीति भइराखेको छ, लुट्ने नीति भइराखेको, जनतालाई म्यान्डेट लिएर जनताको भोट लिएर बहुमत लिन्छ, त्यो बहुमत लिएको भोलिपल्टबाट चाहिँ ससुराली खलकको हुन्छ, श्रीमतीको हुन्छ, उसको सालोको हुन्छ, उसको चाहिँ भाइ नातेदारको हुन्छ, जनताको हुन सकिराखेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँका जुन तपाईँले भन्नुभयो उद्यमीका विषयहरू, जहाँका युवाहरूको विषयहरू होइन, पसिना चुहाउनलाई बिर्सिसकेका छ। हेर्नुहोस्, किन चाकरी गरे भइहाल्छ, नेताको पछि दौडे भइहाल्छ होइन, उनीहरूलाई श्रमबाट चाहिँ अलग राखिसक्यो। अर्को कुरा के हो भन्दाखेरि राज्यको लगानी छैन के। राज्यको लगानी भनेको यहाँ पुलिस प्रशासन चलाउने, ट्याक्स उठाउने कुरा मात्र होइन नि। राज्यको लगानी कहाँ हुनु पर्यो भन्दाखेरि मैले त फार्मिङ गरेको थिएँ 60 रोपनीमा, यस्तो राम्रो कन्सेप्ट ल्याएको, अरूले पनि गरे हुन्छ है। मैले त्यो फार्मिङ फ्लप खायो, कोभिड भयो, सबै गयो, राज्यले मलाई कुनै त्यो सुविधा दिएन होइन, परेको बेला भएन। मेरो कन्सेप्ट के थियो भन्दाखेरि अहिले तपाईँको कुनै सामान कहाँ छ भन्दाखेरि दराजमा छ होइन, अनि यो के हो भन्दा भन्न सक्दैन। तपाईँको छोराछोरीको पनि त्यही समस्या, मेरो छोराछोरीको पनि त्यही समस्या। किन हो भन्दाखेरि मैले एग्रिकल्चरमा तिनवटा कन्सेप्ट राखेको। एउटा कन्सेप्ट के हो भन्दाखेरि त्यहाँको अर्ग्यानिक फुड, दोस्रो कन्सेप्ट के हो भन्दाखेरि त्यहाँ चाहिँ डोमेस्टिक एनिमलको जू बनाउने। हेर्नुहोस्, अहिले मेरै भतिजोले त्यो एक ठाउँमा जाँदाखेरि त्यो गाई आउँदाखेरि हात्ती आयो भन्यो। हेर्नुहोस्, अहिले धेरै बच्चालाई न एनिमलको विषयमा थाहा छ, न बर्डको विषयमा थाहा छ, न अन्नको विषयमा थाहा छ, न कृषि औजारको विषयमा थाहा छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जू डोमेस्टिक एनिमलको जू बनाउनु, वाइल्ड एनिमलको जू त हामी राख्न सक्दैनौँ होइन, त्यहाँ जू बनाउनु। त्यहाँ चाहिँ नेपालमा हार्भेस्टिङ हुने जति पनि अन्नहरू छ त्यो अन्नहरू चाहिँ त्यहाँ डेमोन्स्ट्रेसन गर्ने, नेपालमा युज हुने जति पनि त्यो कृषि औजार छ त्यो कृषि औजारहरू त्यहाँ राख्ने, अरू चाहिँ फोटोहरू पनि राखिदिने, अनि त्यहाँ चाहिँ हामी डकुमेन्टेसन, एउटा डकुमेन्ट्री देखाउने होइन, नेपालीका किसानहरूले कसरी काम गरेर जीविकोपार्जन गरिरहेछ, तिमीहरूले खाने चाहिँ के हो भन्दाखेरि उसलाई कोदो पनि थाहा छैन, उसलाई धान पनि थाहा छैन, उसलाई गहुँ पनि थाहा छैन, के पनि थाहा छैन अहिलेको मान्छे। उसलाई कर्नफ्लेक्स थाहा छ होइन, उसलाई पिज्जा थाहा छ, तर पिज्जा केले बन्छ के पनि थाहा छैन। भनिरहँदाखेरि मैले तपाईँलाई भन्न खोजेको विषय के हो भन्दाखेरि यहाँका विद्यार्थीदेखि लिएर युवाहरूलाई चाहिँ एउटा डिसिप्लिनरी अर्डरमा बस्नको लागि यी चिजहरू पुर्खाले गरेको दुःख पनि थाहा पाउनुपर्छ होइन। अहिलेका एक्जिस्टिङ स्थितिमा चाहिँ हामी कहाँ छौँ पनि थाहा पाउनुपर्छ होइन। दोस्रो कुरा, जुन कृषिमा मैले कुरा गरिरहेको छु, कृषि उत्पादनमा जुन सरकारले लगानी गर्यो यो चाहिँ माफियाहरूको हातमा पर्यो। हेर्नुहोस्, ऋण दिने, सहुलियत ऋण दिनेदेखि लिएर हामीले के गर्नु पर्थ्यो, उत्पादनमा हामीले अनुदान दिनु पर्थ्यो।
जबसम्म हामीले उत्पादनमा अनुदान दिँदैनौँ तबसम्म कृषकहरू कहिले पनि माथि आउन सक्दैन। हेर्नुहोस्, मैले हाँस पालेँ, कुखुरा पालेँ, तपाईँको बटाइचा पालेँ, होइन, तपाईँ खसी बोका राखेँ, कुनैमा पनि नाफा छैन। बिक्री गर्न जाने बेलामा चाहिँ जहिले पनि हामी तल मूल्यमा बेच्नुपर्ने, अनि किसान कहिले आउँछ? किसान माथि आउन सक्ने छैन। त्यसले गर्दाखेरि यो सब चिजहरूलाई अगाडि बढाउनको लागि पोलिटिकली एउटा डाइनामिक लिडर चाहिन्छ, होइन? यो डाइनामिक लिडर चाहिँ अहिलेकै व्यवस्थामा भएका पोलिटिकल लिडरहरूले ल्याउन सक्ने स्थिति मैले देखेको छैन। किन भन्दाखेरि नमरेसम्म पार्टीको अध्यक्ष पनि बन्नु पर्यो।
जस्तो यहाँ नेपालका एमालेसँग नजिक हुनुहुन्छ होइन, एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई छोटोमा कुन रूपमा चिन्नुहुन्छ?
हजुर हजुर हजुर। अब मान्छे व्यक्तिलाई हामीले विरोध गर्ने कुरा हुँदैन, तर प्रवृत्तिको विरोध गर्नुपर्छ। One time prime minister is forever prime minister, होइन? जब कुनै पनि मान्छे भूतपूर्व भए पनि उसलाई चाहिँ मन्त्रीज्यू नै भन्छ, प्रधानमन्त्रीज्यू नै भन्छ, सांसदै भन्छ, मेयरै भन्छ नि त, होइन? लोभ किन गर्ने? उसैमा मात्र भिजन हुन्छ भन्ने कुरा हुँदैन कि नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ। तपाईँलाई रोचक कुरा एउटा भन्छु, अहिले महाधिवेशन भइरहेछ, होइन? त्यो मञ्च बनाउने मान्छे पाँचौँ महाधिवेशनदेखि अहिलेसम्म उही मान्छेले बनाइरहेछ अरे। उसले मञ्च सुरुमा बनाउँदा त युवाई थियो होला, अब त बुढो भइसक्यो होला नि, पाँचौँबाट 11सम्म आउँदाखेरि त बुढो भइसक्यो हो नि। अनि बुढो भएको मान्छेलाई नै मात्र चान्स दिने हो भने नयाँ जेनेरेसन कहाँ आउँछ त? अनि नयाँ जेनेरेसन आउँदैन त मान्छेहरू प्रमोसन हुँदै हुँदै फिल्डबाट हुँदै हुँदै चाहिँ माथि चाहिँ सुपरिन्टेन्डेन्ट हुँदै हुँदै चाहिँ लिडर बन्छ, होइन? पुलिसकै कुरो गरौँ न, हवलदारबाट चाहिँ आइजिपीसम्म हुन्छ, फिल्ड कमान्डर त एसएसपीसम्म हो नि। भन्दाखेरि अब त्यो फिल्ड कमान्डर हुनुपर्ने ऊ चाहिँ म्यानेजमेन्ट लेभलमा जानुपर्ने मान्छे फेरि त्यही मञ्च बनाउने काम गरिराखेको छ भन्दाखेरि युवालाई अवसर कहिले आउँछ, होइन? उसको त बुढो भएको चाहिँ कन्सेप्ट हो नि त, युवाले त आफ्नै तरिकाको कन्सेप्ट ल्याउला। त्यसले गर्दाखेरि उहाँको विषयको कुराहरू पनि अब यहाँका युवादेखि यहाँको जनताहरू भाषणले मान्छे खुसी हुनेवाला छैन। चुलो बालिदेऊ पनि भनेको छैन। म तपाईँलाई भन्छु, जसरी तिनवटा काम गरिदिए भए भोट माग्न जानु पर्दैन। हेर्नुहोस्, तपाईँको यो देशमा विद्युत चाहिँ अहिले प्रशस्त छ, होइन? 200 युनिट जति भुइँ मान्छेहरूको तपाईँको पैसा नलिने भनिदिए भए, अनुदान दिइदिए भए के हुन्थ्यो? तपाईँको ग्यासको कुरा गरौँ, तपाईँ सोल्टी होटेलले यो मोमो हामी 140-50 तिर्ने मोमो उही अनुदान दिएको ग्यासको होइन ले चाहिँ हामी पैसा तिरिरहेछौँ। अनि जनतालाई बरु अलिकति सुविधा दिएर त्यो 1400 जाने ग्यासलाई चाहिँ 800 बनाएर उनीहरूलाई 2200 बनाइदिए भए के हुन्थ्यो भन्दाखेरि सोचको कुरा हो कि त्यो सोच अहिलेको पुरानो नेताहरूमा छैन, केपीजीमा पनि छैन। चुच्चे नक्सा भनेर कराएर हुन्छ र भने हुँदैन नि। भन्दाखेरि नयाँ नेतृत्व दिनुपर्छ। मैले अघि भने एकचोटि प्रधानमन्त्री भइसकेपछि छोडिदिने हो कि युवाहरूलाई अगाडि बढाउनुपर्छ। मेरो कुरा त एकदम स्पष्ट छ।
यहाँले आज आफ्नो व्यस्तता समयको बीच पनि हामीलाई समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र सफलताको शुभकामना।
हजुर, धन्यवाद, तपाईँले पनि मौका दिनुभयो र मेरो कुरा राख्ने चाहिँ जुन तपाईँले मलाई टाइम दिनुभयो त्यसको लागि चाहिँ तपाईँलाई मुरी मुरी धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुनेछौँ। नमस्कार।